हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। यो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ यहाँ बारीमा छु। आज चाहिँ मैले अस्ति नै लगाएको काँक्रो चाहिँ यसरी फुलिसकेको छ, कस्तो राम्रो गरेर। यहाँ अघि दुईटा काँक्रो फलेको थियो, खाने जस्तो भइसकेको थियो। एउटा चाहिँ यहाँ छ, अर्को चाहिँ हुँदैछ। अर्को फेरि मम्मीले टिपेर लग्नुभएको थियो, हामीले खाइसक्यौँ। आज चाहिँ एउटा कुरा के भन्छु भन्दा, मैले चाहिँ भिडियो आज चाहिँ दाईको युट्युबमा राख्दैछु, किनकि अब दाईले खासै भिडियो अपलोड गर्न पाउनुहुन्न। त्यही भएर चाहिँ मैले आजदेखि चाहिँ रेगुलर दाईकै युट्युबमा चाहिँ मैले भिडियो राख्ने गर्छु। साथीहरू, मेरो भिडियोलाई सबैजनाले माया गरिदिनु होला। कस्तो लाग्छ मेरो भिडियो कमेन्टमा आएर भनिदिनु होला भन्न चाहन्छु। आशा छ सबैजनाले मेरो युट्युबमा जति माया गर्नुभएको छ, यो युट्युबमा दाईको युट्युबमा आएर नि मलाई त्यति नै माया गर्नुहुन्छ भन्ने आशा चाहिँ मैले राखेकी छु। यो चाहिँ हाम्रो खरेसा बारी हो। धनियाँ टिपेर चटनी खानुपर्ने, के अरे चटपटे खानुपर्ने हुन्छ कि अब। चाहिँ त्यो यो मेवा टिप्न जाँदैछौँ, म जाँदैछु। यिनले चाहिँ यहाँ बसेर अब मेरो भिडियो गराउँछिन्। ए हल्का पाकेको छ, यस्तो बेसी पाकेको छैन, हल्का पाकेको छ।
म पनि टिपेर
यो चाहिँ मैले सानोमा पढेको स्कुल।
यो कसले लगाएको? यो कसले लगाएको?
यो आफै आफू उस भएको। यहाँ आउन, यहाँ आउन, म जान्छु क्या, तिमी लड्छौ।
कसले र यहाँ?
यो आफै फलेको के, यहाँ आउन, लटिन्छ क्या हौ।
मैले के टिप्नु?
अहिले त्यो टिप्ने फुलेको फुल पनि टिप्छ र कसैले।
टिप्नु का
तान्न सक्दिनँ र मैले।
कहिले जानु? यस्तो त मैले नै सक्छु। ल तँले हाडै, मैले तँले हाडै सक्छु। मैले भनेको नटिप्नु, आफूले पनि टिपिहाल्नु त।
किन नटिप्ने?
यो पुरै पाक्यो भने हामीलाई
यत्तिको त ठिक छ क्या, यत्तिको खाने पाकेको भन्दा नि यस्तो गिलिक गिलिक परेन।
गिलिक गिलिक मलाई मनपर्छ।
ठिक छ त यत्तिको नुन पिसान पिसान
अन्डा यसमा सबभन्दा धेरै माथि।
अनि बिस्तारै यो छिप्पेको भए पाकेको भए बिउ हुन्थ्यो क्या। काट्छ क्या।
यो अस्ति हराएको थियो, धन्यले तपाईँले उता उता छ भनेर, नत्र म त छोड्ने त्यसलाई। त्यसलाई काट्न मिल्छ।
निम्बु हाल्ने?
मुखमा नि होइन, त्यो थुक्दम तपाईँ
जस्ट ट्राई, म ट्राई गर्छु है। खास
हुन्छ।
यो चाहिँ हरियो खुर्सानी, नुन खुर्सानी हो, अनि पपया, त्यहाँदेखिको मेवा अनि निम्बु। प्रश्न खाम खाम भयो। खाऊ। कस्तो मिठो भयो? यस्तो मिठो पनि। कस्तो लाग्यो? कस्तो लाग्यो मेरो आइडिया? मैले बनाएर यस्तो मिठो हुन्न भनेको थियो नि। नुन खुर्सानी अनि फेरि उस्तो क्या। दाँतले काम गर्छ, दाँत झऱ्यो नि त्यसको। यता भाउजूले पुरी बेल्दै हुनुहुन्छ, उतार्ने काम गर्यो कि यहाँबाट टक्क।
अगाडि हो,
जस्तो त्यो देख्दा पनि थाहा हुन्छ नि, जहाँ अघि लाग्यो कि पछाडि लाग्यो भनेर।
पछि लाग्यो त्यो पछि हो को
अगाडि हो
त्यो पछाडि हो, त्यो सानो गोजो भएको पछाडि हुन्छ।
होइन।
अगाडि।
ल ल ल हजुर, त्यो हाँस्लान् र फेरि डाइरेक्ट घर आएर खुट्टा खाएर रुन पाइन्न। यो चाहिँ लोकल अन्डा, प्याज, टमाटर, धनियाँ। कस्तो लाग्यो? खाम खाम भयो रोशनी। अब चाखिदिन्छु ल, कस्तो भयो, नुन लाग्यो कि नै? ठिक छ, नुन चाहिँ कम भएछ, नभयो। साथीहरू आज चाहिँ हामी यहाँ जलुका टिप्न आएको छौँ दुई बहिनी भएर।
जलुका तपाईँले किन टेक्नु र?
हजुर
जलुका तपाईँले टेक्नु
टेक्यो टेक्यो होला नि त झुकेर। ल यस्तो यो जलुका यस्तो भर्खर पलाएको यस्तो यस्तो मिठो हुन्छ कि।
तर एलर्जी भएकोलाई राम्रो हुन्न।
तर म त एलर्जी भयो भने खाइदिन्छु नि रोशनी, म चाहिँ खतरा हो क्या।
ओ न्युरो दिदी, न्युरो।
खै त्यो न्युरो होइन नि रोशनी,
ए मैले देखेको छु न्युरो।
तर टिपिसकेछन् न्युरो।
अब कहिले फल्छन्?
अलि भएन न्युरो टिप्ने सिजन चाहिँ। सिरानीमा फोटो त्यो राखन।
म कस्तो पनि खोज्छु।
काँडा चाहिँ खतरा खानु रोशनी, अलि सेफ भएन। है हल्का यो फेरि खाना हुन्छ क्या, हल्का भर्खर पलाएको पात छ, पात।
यस्ता यस्ता यस्ता
होइन होइन, म भन्छु नि त अहिले पख। यस्तै पलाइरहेको।
यो कति राम्रो भएको हो यो।
Oh my God.
खोलातिर जाने धेरै पाइन्छ। लाएर खोज्ने।
सिजनहरू चाहिँ जलुका खाने सिजन छ गाउँघरतिर। हजुरहरूको गाउँघरतिर चाहिँ कतिको जलुका खानु भएको छ? हामीले चाहिँ दिनदिनै खान्छौँ। मम्मीले दिनदिनै बिहान बेलुका चाहिँ गइराख्नुहुन्छ।
फेरि यो के हो? यो के हो? आमाले सबभन्दा मन पराउँछ ढेँडो।
मम्मीले सहन चाहिँ सहँदैन, त्यो खान चाहिँ हुन्न के अरे, तर मम्मीले चाहिँ त्यो नभए पनि खाइराख्नुहुन्छ।
मनपर्छ त।
ल यति चाहिँ टिप्यौँ हामीले। रोशनीले यति टिपिन्, कस्तो राम्रो टिपिन् रोशनीले।
यता माथि आयो भयो त्यो चाहिँ हाम्रो यता माथि कहाँ आयो? यहाँ घाँस काट्न आउनु हो। उहाँ आएर त्यत्रो घाँस। हामीले जलुका टिपिसक्यौँ।
आज चाहिँ साथीहरू, आज चाहिँ हामी कहाँ आउँदैछौँ? घाँस काट्न जाँदैछौँ, खरधरीमा घाँस काट्दैछौँ।
खरेन बाटो।
यहाँ चाहिँ यति राम्रो घाँस छ कि, यति राम्रो, यति यता देखाउ न, यति राम्रो हरियाली छ कि गाउँहरूमा बेग्लै तरिकाले घाँस पलाएको कि।
यी
यहाँ किन भनिदिनुहुन्छ भन्दा यहाँ चाहिँ पहिला हाम्रो मिटर सिस्टमको पानी, पहिला मिटर सिस्टमको पानी ओभरफुल भएको पानी चाहिँ यहाँ यता शान्तिबाट यतातिर लगाइदिनु भएको थियो। अनि यहाँ त आमामामा कति राम्रो घाँस पलाएको के, देखाउँछ रहेछ।
उहाँसम्म भयो यता राम्रो
यसरी घाँस काट्दैछु यहाँ। कस्तो मजा बेग्लै हुन्छ क्या यो मसिनो घाँस काट्ने, यति राम्रो हरियाली घाँस काट्दा चाहिँ काट्नु,
सबैको घरमा आइदिएको छ नि त, राम्रो राम्रो सबभन्दा धेरै छ नि।
तर मसिनो घाँस काट्नुको बेग्लै फरक हुन्छ क्या है रश्मि। मलाई चाहिँ रमाइलो लागिरहेको छ। उत्तिखेर डोको भरिन्छ जस्तो छ आज।
भर्खर आएको भर्खरै भन्छ।
आज चाहिँ मम्मीलाई खुसी पार्छु।
धेरै घाँस खोज्न पनि पर्दैन अब त आमालाई, होइन?